नमस्ते सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई। अनि म च्यानल खोलेको त लगभग भयो 2-3 वर्ष 4 वर्षै भयो, तर मैले चाहिँ खोलेपछि 2 वर्ष त मैले काम नै गरेन हैन, खोल्ने छोड्ने मात्रै भयो। त्यसपछि 1 वर्षभित्रमा चाहिँ हल्का हल्का पोस्टहरू भिडियोहरू राख्ने यताउता गरेको थिएँ। त्यसमा पनि रेगुलर नआउने अनि त्यसको कारणले चाहिँ ज्यादै च्यानल ग्रो पनि ज्यादै भएको पनि छैन। तपाईहरुले चाहिँ अब मैले रेगुलर भिडियो राखेको छु भने पक्कै पनि हेरेर लाइक कमेन्ट गरिदिनु होला है। र आज मैले तपाईहरुलाई चाहिँ थोरै जाडो मौसम छ हैन, जाडो मौसममा चाहिँ फलफुलहरू हामीलाई खाँदा चिसो हुने, कसरी फलफुलहरू खाने भन्ने कुरा थोरै सिकाउन लागिरहेको छु है त। मैले चाहिँ आज के लिएको छु त, आज मैले चाहिँ सुन्तला लिएको छु है साथीहरू। ल हेर्नुस् है, यो चाहिँ सुन्तला हो। ल हेर्नुस्, यो सुन्तला हो। मैले चाहिँ सुन्तला 1 किलो सुन्तला लिएर आएको थिएँ। अब यो सुन्तला चाहिँ अहिले घाम लागेको छैन हैन, एकदमै जाडो मौसम छ। अझै यो बुटोलतिर त एकदमै जाडो मौसम छ। यस्तो सुन्तला छ। अब यो सुन्तला चाहिँ मैले आज एउटा सुन्तला खान्छु हैन। कसरी खाने, के गरेर खाने थोरै भिडियो सेयर गरौँ है त। मैले यो सुन्तलालाई चाहिँ ग्यासमा पोल्न लागिरहेको छु है त साथीहरूलाई, हेर्नुहोस् है। अब यो सुन्तला चाहिँ यसरी ग्यासमा राखेको छु, ल हेर्नुहोस् है, यस्तो ग्यासमा राखेको छु सुन्तला। यो चाहिँ हल्का यस्तो मजाले चाहिँ तात्छ हैन। बाहिरको भाग चाहिँ तातो बनाएको छैन। यो सुन्तला चाहिँ पोलेर हेर्नु न, हल्का पोलेको छु। साथीहरू, मैले चाहिँ यो सुन्तला पोलिसकेको छु है त, एकदम तातो तातो छ। अब यो सुन्तला मैले पोख्दैछु। यहाँ चाहिँ हल्का मैले प्लेट लिएको छु। अब सुन्तला चाहिँ मैले खान्छु है। यो सुन्तलाबाट बोक्राबाट पनि धेरै फाइदा हुन्छ। तपाईहरुलाई त सुन्तलाको बोक्राबारे फाइदा थाहा छ, मैले बताउन नि परेन। अब यो सुन्तला चाहिँ चिसो मौसम छ, बाहिरको मौसम पनि तपाईहरुलाई मैले देखाउने छु है साथीहरू। ल सुन्तला खाँदा चाहिँ के गर्ने, यो भित्रको चाहिँ भाग हेर्नुहोस् है। ल सुन्तला चाहिँ 1 किलो सुन्तला हो है यो साथीहरू। मैले यो सुन्तला पनि खाँदैछु है त। यो पनि खान लागिरहेको छु, यो पनि खान लागिरहेको छु, यो पनि खान लागिरहेको छु, यो पनि खान लागिरहेको छु। तर चाहिँ अर्को नेक्स्ट दिन है। ल हेर्नुहोस् है, मैले चाहिँ सुन्तला खाएर सकाएँ। बाई। यस्तै यस्तै चाहिँ म थुप्रै भिडियोहरू राख्नेछु, हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद।